रियालबाट या छालाको छालासँग कन्ट्याक्ट गर्दाखेरि मुखबाट मुखमा सर्न सक्ने अर्थात् किसबाट सर्न सक्ने सङ्क्रमण, यसका दुई किसिम हुन्छन्। यौनाङ्गहरूमा पनि यस्तो सङ्क्रमण मुखको बाटोबाट प्रवेश गर्न सक्छ। स्त्रीहरूमा पाठेघरको क्यान्सर गराउने प्रमुख कारण यो हो र यस्तो क्यान्सरले दिनमा लगभग 4 जना मान्छे नेपालमै मरिरहेका हुन्छन् र बारम्बार गर्भपतन हुन सक्ने सम्भावना पनि रहन्छ। किसको माध्यमबाट रोग सर्ने भएको कारणले किस मात्रै नगर्दा हुँदैन भन्ने कुरा आउन सक्छ। जोडीहरूको बिचमा एक अर्कामा यौनको बारेमा खुलेर छलफल भइरहेको हुनुपर्छ। रगतबाट अथवा यौनाङ्गका विभिन्न रसहरूबाट एक अर्कामा यौन साथीहरूमा यौनजन्य सरुवा रोगहरू सर्ने र तिनीहरूमध्ये कतिको घातक प्रभाव हुने र कतिको दीर्घकालमा गएर घातक प्रभाव हुन सक्ने सम्भावनाबारे त हामीले पटक पटक चर्चा गरेका छौँ। आज म तपाईँहरूसँग चुम्बन मात्रै गरेको आधारमा अथवा चुम्बनको माध्यमबाट मात्रै सर्न सक्ने केही यौनजन्य सरुवा रोगहरूको चर्चा गर्न उपस्थित भएको छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा भिडियोहरू बनाएर पोस्ट गर्ने गर्छु। त्यो हेरेर मसँग धेरै मानिसहरू प्रत्यक्ष रूपमा वाट्सएपमा जोडिएर कुराकानी गर्न चाहनुहुन्छ। त्यस्तो कुराकानी गर्न मिल्छ, तर त्यसको लागि तपाईँहरूले मलाई प्रत्यक्ष फोन गरेर अथवा जतिखेर मन लाग्यो त्यतिखेर सामाजिक सञ्जालमा कल गरेर त्यो सम्भव हुँदैन। बरु मैले पठाएका मेरा सहयोगीहरूको फोन वा वाट्सएप नम्बरमा तपाईँहरूले फोन वा वाट्सएप गरेर पहिले नाम लेखाएर मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। दैनिक 1 घन्टा जति समय पालैसँग म यस्ता अनलाइन परामर्शको लागि उपलब्ध हुन्छु। किसबाट अर्थात् चुम्बनबाट पनि सर्न सक्ने यौनजन्य सरुवा रोगहरूको मैले कुरा गर्दाखेरि रियालबाट या छालाको छालासँग कन्ट्याक्ट गर्दाखेरि सर्न सक्ने सम्भावना भएका रोगहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ। पुरुष र स्त्री साथी अथवा समलिङ्गीहरूको एक अर्कासँग हुने रियालको रियालसँगको सम्बन्धमा रियालमा भएका कतिपय कीटाणु, जीवाणु वा विषाणुहरू अर्को पार्टनरमा सर्न पुग्छन्। त्यसबाहेक छालासँग छालाको कन्ट्याक्ट भएर जुन सर्ने यौन रोगहरू हुन्छन् नि, हो ती रोगहरू पनि ओठको छालासँग ओठको छालाको, जिब्रोको छालासँग जिब्रोको छालाको लगायत मुखका विभिन्न भागका छालाहरू जहाँ किस गर्दाखेरि अर्को व्यक्तिको छालाको कन्ट्याक्ट हुन्छ ती माध्यमबाट सरिरहेका हुन्छन्। यस्तो सर्न सक्ने रोगहरू थुप्रै छन्। तिनीहरूको लिस्ट यहाँ सबै बताएर साध्य छैन, किनभने त्योमध्ये धेरै त धेरै महत्त्वपूर्ण पनि छैनन् र तिनीहरूले मान्छेलाई गम्भीर खालका स्वास्थ्य समस्याहरू उत्पन्न गरिहाल्ने सम्भावना पनि कम रहन्छ। तर महत्त्वपूर्ण जुन इन्फेक्सनहरू छन्, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, तिनीहरू भने तपाईँहरूले जान्नै पर्ने हुन्छ। त्यस कारणले कतिले जान्नु पनि भएको होला, नजान्नु भएको मान्छेहरूको लागि म भन्दैछु। एउटा मुखबाट मुखमा सर्न सक्ने अर्थात् किसबाट सर्न सक्ने सङ्क्रमण, यसका दुई किसिम हुन्छन्, HSV-1 र HSV-2। HSV-1 भनेको मुखको वरिपरि वा शरीरको अन्य भागहरूमा बढी आउने हो। यौनाङ्गभन्दा बढी यो मुखबाट आउँछ र विभिन्न खानेकुराहरू खाएको आधारमा पनि, विभिन्न खानेकुराहरू खाँदा, जुठो खानेकुराहरू खाँदा, एक अर्काका हाच्छिउँ गरेका अथवा एक अर्काका थुकका छिटाहरू हाम्रो शरीरमा परेर पनि यस्तो सङ्क्रमण सर्न सक्छ। HSV-2 भनेको चाहिँ यौनाङ्गहरूमा नै धेरै देखिने सङ्क्रमण हो। तर HSV-2 यौनाङ्गमा मात्रै धेरै देखिन्छ भन्दैमा यो मुखमा देखिँदैन भन्न पनि सकिँदैन र मुख मैथुनको बेलामा योनि वा लिङ्गका रसहरूबाट यस्तो सङ्क्रमण मुखतिर प्रवेश गरिरहेको हुन्छ, मुखको माध्यमबाट प्रवेश गरिरहेको हुन्छ। यौनाङ्गहरूमा पनि यस्तो सङ्क्रमण मुखको बाटोबाट प्रवेश गर्न सक्छ। त्यसैले किस मात्रै गरिएको छ यौनाङ्गहरूलाई, फेरि किसिङ गरिएको छ भने पनि यस्तो सङ्क्रमण किसबाट सर्न सक्छ, चुम्बनबाट सर्न सक्छ। अर्को यसरी किसबाट सर्न सक्ने भाइरस भनेको ह्युमन प्यापिलोमा भाइरस हो। ह्युमन प्यापिलोमा भाइरस भनेको यौनाङ्गहरूमा खास गरी मुसाहरू आएर यो रोग भएको छ भनेर पत्ता लाग्छ र पहिलो लक्षणहरू मुसाको रूपमा देखिन सक्छ भनेर मैले पटक पटक विभिन्न भिडियोहरूमा भनिसकेको छु। यो एचपीभी भाइरसले दीर्घकालमा जहाँ एचपीभी सङ्क्रमण भएको छ त्यही ठाउँमा अथवा यौनाङ्गहरूमा क्यान्सर गराउन सक्छ। स्त्रीहरूमा पाठेघरको क्यान्सर गराउने प्रमुख कारण यो हो र यस्तो क्यान्सरले दिनमा लगभग 4 जना मान्छे नेपालमै मरिरहेका हुन्छन् भनेर त मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु। यस्तो खालको यौनाङ्गको क्यान्सर नहोस् भन्नको लागि एचपीभी विरुद्धको खोप पनि आइसकेको छ र बालिकाहरूले, खास गरी जसको यौन सम्पर्क राख्ने उमेर भएको छैन त्यस्ता बालिकाहरूले यस्तो खोप लिन सक्छन् भनेर पनि मैले बताइसकेको छु। हो, यो एचपीभी सङ्क्रमण जुन हो त्यो किसको माध्यमबाट सर्न सक्छ, र्यालको माध्यमबाट सर्न सक्छ अथवा मौखिक छालाहरूको कन्ट्याक्टबाट पनि सर्न सक्छ। अर्को साइटोमेगालो भाइरस भन्ने एक किसिमको भाइरस हुन्छ जसले बच्चा गर्भमा रहेको बेलामा अत्यधिक हानि गर्छ। यसका एन्टिबडीहरू बनेका छन् भने हाम्रो शरीरमा यसको सङ्क्रमण एकचोटि भइसकेको छ भने एन्टिबडीहरू हाम्रो शरीरमा बनिरहेका हुन्छन् र ती एन्टिबडीहरूले गर्भमा रहेको शिशुलाई, बच्चालाई हानि गर्छ र बारम्बार गर्भपतन हुन सक्ने सम्भावना पनि रहन्छ। साइटोमेगालो भाइरस भन्ने भाइरस पनि एचएसभी जातकै ग्रुपमध्ये पर्ने एउटा भाइरस हो, तर यो अलि अलग रूपमा यसको खतरनाक परिणतिहरूको कारणले लिएर यसको व्याख्या गर्ने गरिन्छ। हो, यो भाइरस पनि मुखमैथुन पछि हुने किसिङ अथवा चुम्बनबाट अथवा सामान्य चुम्बनबाट पनि, अन्य समयमा गरिने चुम्बनबाट पनि सर्न सक्छ। सिफिलिस अर्को एउटा खतरनाक रोग हो जुन रोग किसको माध्यमबाट सर्न सक्छ। सिफिलिसको प्रारम्भिक लक्षणको रूपमा जुन नदुख्ने, नपोल्ने, नचिलाउने घाउ अथवा खटिरा जस्तो निस्किन्छ अथवा एक किसिमको डाबर जस्तो भएर निस्किने गर्छ र सुरुमा यौनाङ्गहरूमा यसरी निस्किएको नदुख्ने, नपोल्ने, नचिलाउने घाउ अथवा डाबरले हामी प्रभावित हुँदैनौँ, हामीले त्यसलाई रोग भन्ठान्दैनौँ र हामी दोस्रो तेस्रो स्टेजसम्म पनि उपचार नगरिकन जान सक्ने सम्भावना हुन्छ, जसले गर्दाखेरि अन्त्यमा गएर मुटु र मस्तिष्कका नसाहरूलाई नै आघात पुर्याएर बिरङ्गी हुन सक्छ भनेर त मैले पटक पटक वर्णन गरिसकेको छु। त्यतातिर आज म धेरै जान्न, खालि तपाईँहरूलाई सम्झाउनको लागि यो भनेको हो। त्यो सिफिलिस मुखबाट र्यालको माध्यमबाट अथवा यदि मुखमा घाउ खटिराहरू भएको छ भनेदेखि त्यस्तो घाउ खटिराबाट आउने रगतको माध्यमबाट एक अर्कालाई सर्न सक्छ। त्यसरी सरेको अवस्थामा ओठको भित्रपट्टि अथवा गालाको भित्रपट्टि जिब्रोमा कहिलेकाहीँ स्याङ्कर आउन सक्छ। स्याङ्कर भनेको अघि नै मैले भने जस्तै नदुख्ने, नपोल्ने, नचिलाउने, नचर्याउने खालको घाउ अथवा खटिरा हो, जो कहिलेकाहीँ एउटा डल्लो जस्तो सानो केराउको दाना जस्तो पनि रूपमा देखिन सक्छ। यसरी भएको घाउलाई हामीले ध्यान दिँदैनौँ र रोग चाहिँ अगाडि बढेर जान सक्छ। त्यसकारण सिफिलिस एउटा ब्याक्टेरियाबाट हुने रोग भए पनि, भाइरल रोग नभए पनि त्यो पनि किसको माध्यमबाट सर्छ। अब इप्स्टेन बार भाइरस भन्ने एउटा भाइरस हुन्छ। त्यो भाइरसले मोनोन्युक्लियोसिस भन्ने एउटा रोग लगाउने गर्छ। त्यो रोग ठ्याक्कै यौन रोग नै हो भनिहाल्न पनि मिल्दैन, अर्थात् यौन सम्पर्कै नभएको व्यक्तिहरूमा पनि त्यस्तो सङ्क्रमण हुन सक्छ। रियालको रियालसँग हुने सम्पर्कबाट बढी सर्छ र यसलाई त्यसैले किसिङ भाइरस भनेर पनि भन्ने गरिन्छ। यस्तो इप्स्टेन बार भाइरसले गराउने रोगका लक्षणहरूको बारेमा म फेरि अर्को दिन चर्चा गर्नेछु, तर यो पनि किसको माध्यमबाट अर्थात् रियाल वा मुखका छालाहरूसँग कन्ट्याक्टको माध्यमबाट सर्न सक्छ। किसको माध्यमबाट सेक्सुअली ट्रान्समिटेड डिजिजहरू सर्न सक्छन्, अर्थात् यौनजन्य सरुवा रोगहरू सर्न सक्छन् भन्ने कुरा त हामीले बुझ्यौँ। तर किसको माध्यमबाट रोग सर्ने भएको कारणले किस मात्रै नगर्दा हुँदैन भन्ने कुरा आउन सक्छ। त्यस्तो होइन। किस भनेको समग्र यौन सम्पर्कको एउटा प्राक्रीडाको प्रक्रिया हो र कहिलेकाहीँ यौन सम्पर्कभन्दा अलग्गै पनि कहिलेकाहीँ पूर्ण यौन सम्पर्क नगरे पनि किस गर्न सकिन्छ। हो, त्यस्तो बेलामा हामीले सतर्क चाहिँ केमा हुनुपर्छ भने आफूले जोसँग किस गर्न लागेको हो त्यो पार्टनरलाई आफूले लामो समयदेखि राम्ररी चिनेको हुनु पर्यो। बेला बेलामा जतिखेर खास गरी असुरक्षित यौन सम्पर्कहरू भएको हुन्छ त्यतिखेर चेक जाँच गराइरहेको हुनु पर्यो, जसले गर्दाखेरि शरीरमा यौन सम्पर्कमा सर्न सक्ने रोगहरू छन् कि छैनन् भन्ने कुराको अध्ययन पनि भइरहेको हुनु पर्यो र आफ्नो पार्टनरको ओठभित्र कुनै शङ्कास्पद अघि मैले भने जस्ता घाउहरू अथवा अन्य लक्षणहरू हुनु भएन, त्यस कुरामा हामी सतर्क हुनु पर्यो। कतिपय यस्ता यौनजन्य सरुवा रोगहरूको कहिलेकाहीँ महामारी जस्तै चलेको हुन्छ। खास गरी भाइरल सङ्क्रमणहरूको महामारी यसकारण बढी हुन्छ कि तिनीहरूमध्ये कतिको त खोप पनि निस्केको हुँदैन र कतिको ठ्याक्कै उपचार पनि हुँदैन। त्यसबाहेक सिफिलिसका पनि बारम्बार महामारीहरू भएको इतिहास छ। युरोपमा यस्ता महामारीहरू विगतमा धेरै भएका छन् र धेरै मान्छेहरू हताहत भएर ज्यान गुमाएका पनि छन्। त्यस कारणले गर्दाखेरि हामीले एकअर्काको यौनाङ्गको अवस्था मात्र होइन, रोगको हिसाबले मुखको पनि अवस्था के छ, उसको आनीबानी कस्तो छ भन्ने बारेमा अध्ययन गरिरहनु पर्ने हुन्छ। आफ्नो बारेमा त सतर्क हुनुपर्ने नै भयो। कतिपय यौनजन्य सरुवा रोगहरूको तुरुन्तै लक्षण देखिँदैन, लामो समयपछि मात्र गएर गम्भीर किसिमको लक्षण देखिन सक्छ। जस्तो सिफिलिसकै भिरङ्गी भएको अवस्थाको मैले कुरा गरेँ, त्यस्तै एचपिभी भाइरसकै मुसा सुरुमा हुन्छ। मुसाको कारणले मान्छे अलि चिन्तित त हुन्छ, तर मुसाले उसलाई खासै ठुलो रोग तत्काल त लगाइहाल्दैन, तर अन्त्यमा गएर फेरि क्यान्सर गराउन सक्छ भनेर मैले जुन भने हो, यस्ता रोगहरूलाई बेलैमा हामीले पहिचान गर्नुपर्ने हुन्छ। बेलैमा पहिचान नगरे पनि खासै ठुलो लक्षण पैदा भएर अप्ठ्यारो नभएको कारणले गर्दाखेरि मान्छेहरूले ध्यान नदिइरहेका हुन सक्छन् र यस्ता रोगहरू पछि गएर खतरनाक हुन सक्छन्। त्यसकारण पनि ध्यान दिनु जरुरी छ। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भनेदेखि जोडीहरूको बिचमा एकअर्कामा यौनको बारेमा खुलेर छलफल भइरहेको हुनुपर्छ। चाहे यौनजन्य सरुवा रोगहरू होस्, चाहे आफ्नो यौन सम्पर्कमा आएका विभिन्न समस्याहरूको बारेमा होस्, चाहे एकले अर्काका यौन जीवनको बारेमा आफूलाई आश्चर्य लागेका अथवा आफूलाई खट्केका कुराहरू बताउने बारेमा होस्, त्यसमा जोडीहरू खुला हुनुपर्छ र जोडीहरूले पहिले आफूसँग कुरा गरेर आफूबाट कुनै समस्याको समाधान भएन भने मात्रै त्यसपछि निष्पक्ष तेस्रो व्यक्ति अर्थात् यौन चिकित्सक कहाँ जानुपर्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यसकारण कम्युनिकेसन अर्थात् एकअर्कामा संवाद यस्तो खालको सङ्क्रमण रोक्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि मात्रै रोग लागिसकेर रोग सरिसकेर उपचार गर्ने कुराहरू आउँछ। उपचार त निश्चित रूपमा लक्षण देखिएपछि गर्नुपर्ने नै हुन्छ। आजलाई यति, फेरि अर्को भिडियो भेटौँ।